नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म अनिल सुनाम।
नमस्कार, म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
मनसुन सक्रिय भएसँगै शुक्रबारदेखि भीषण वर्षा जारी। पछिल्लो 12 घण्टामा पर्सामा सबैभन्दा धेरै वर्षा। विपद व्यवस्थापनका लागि गृह मन्त्रालयको 8 बुँदे निर्देशन। चुस्त पूर्व तयारीका कारण यो वर्ष विपदको समयमा क्षति कम, सवारी आवागमन पूर्ण रूपमा बन्द गरिएसँगै सरकारका मन्त्री सडकको अनुगमनमा। उपत्यकाको तिनै जिल्लामा रहेका नदीमा बाढीले सतर्कता तह पार गर्यो। सुकुम्बासी बस्तीहरू डुबानमा पर्न थालेसँगै मानिसहरूलाई विद्यालयमा सारियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्कीपछि गाजामा युद्ध विराम गर्न हमास सहमत। ट्रम्पको गाजा शान्ति योजना अनुसार सबै बन्धकहरूको रिहाईको घोषणा। र अन्तर्राष्ट्रिय महिला T20 श्रृङ्खलाको दोस्रो खेलमा नेपाल विजयी। 92 रनको लक्ष्य पछाएको नेपालद्वारा मलेसिया 6 विकेटले पराजित। ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले नागरिकको सुरक्षा नै अहिलेको सरकारको सर्वोपरि चिन्ता रहेको बताएकी छन्।
नमस्कार।
बाढी पहिरो बढ्दै गएपछि देशवासीको नाममा जारी भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री कार्कीले आवश्यक सहयोग लिनका लागि अप्ठ्यारो नमान्न पनि आग्रह गरेकी हुन्। कुनै पनि कार्य गर्दा जोखिमको पूर्व आकलन गरी सुरक्षालाई उच्च प्राथमिकता दिएर गर्नुहोस् भन्दै उनले आवश्यक सहयोग लिन अप्ठ्यारो नमान्न पनि सुझाव दिएकी छन्। बाढी पहिरो, डुबान र कटानको उच्च जोखिममा रहेको बताउँदै उनले यो परिस्थिति अझै बढ्ने क्रममा रहेको जानकारी गराएकी छन्। सबै सरकारी निकायहरू उद्धार र राहतका लागि प्रतिकूल परिस्थितिका बावजुद उच्च मनोबलका साथ पूर्ण तयारीको अवस्थामा रहेको कार्कीको भनाइ छ।
आदरणीय दिदी बहिनी तथा दाजुभाइहरू, देशभर भारी वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अझै 2 दिन निरन्तर वर्षा हुने सम्भावना छ। हामी बाढी, पहिरो, डुबान र कटानको उच्च जोखिममा छौँ र जोखिमको परिस्थिति बढ्ने क्रममा छ। हाल नदी नालाहरूको बहाव उच्च सतर्कताको तहमा छ र निरन्तर वर्षाका कारण खतराको तहमा जान सक्ने सम्भावना अधिक छ। धेरै स्थानमा पहिरोको जोखिम पनि उत्तिकै छ। यो चुनौतीपूर्ण समयमा म सबै नागरिकहरूलाई आश्वस्त पार्न चाहन्छु कि सरकारी निकायहरू उद्धार र राहतका लागि प्रतिकूल प्राकृतिक परिस्थितिका बावजुद उच्च मनोबलका साथ पूर्ण तयारीको अवस्थामा छन्। यस बखत नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, प्रशासन, स्वास्थ्यकर्मी, अन्य सेवादायी निकायहरू, आपतकालीन सेवाहरू नागरिकहरूलाई यथासम्भव तत्काल सहयोग प्रदान र जोखिमपूर्ण क्षेत्रहरू सुरक्षित गर्न 24 घण्टा तयार अवस्थामा रहेका छन्। हामीले सबै उपलब्ध स्रोतहरू परिचालन गरेका छौँ र सबै आम नागरिक, राष्ट्रिय र स्थानीय निकायहरूसँग मिलेर काम गरिरहेका छौँ। हामी महत्त्वपूर्ण राजमार्ग तथा अन्य अत्यावश्यक पूर्वाधारको सक्रिय रूपमा निगरानी गरिरहेका छौँ र अवस्थाले अनुमति दिने बित्तिकै सडक मार्गहरू पुनः खोल्नलाई प्राथमिकता दिनेछौँ। हाम्रा टोलीहरूले काम गरिरहेको बेला म सबैलाई प्रत्यक्ष अपिल गर्दछु, तपाई जहाँ जुन अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोस् र अरूलाई पनि सुरक्षित रहन प्रेरित गर्नुहोस्। अत्यावश्यक नभएसम्म यात्रा नगर्नुहोस्। बाढीको पानीमा वा पहिरोमा गाडी नचलाउनुहोस् वा आवतजावत नगर्नुहोस्। तीव्र बहाव, डुबान र अस्थिर सडकहरूको खतरा उच्च छ। यदि तपाई डुबानमा पर्न सक्ने क्षेत्र वा पहिरो जोखिमयुक्त भूभागमा हुनुहुन्छ भने ज्यान र धनको सुरक्षा गर्न सावधानी अपनाउनुहोस्। कुनै पनि कार्य गर्दा जोखिमको पूर्व आकलन गरी सुरक्षालाई उच्च प्राथमिकता दिएर मात्र गर्नुहोस्। प्रहरी र अन्य विपद व्यवस्थापन कार्यालयद्वारा जारी गरिएका सबै आधिकारिक चेतावनी र सूचनाहरूलाई ध्यान दिनुहोस्। तपाईहरूको सुरक्षा नै हाम्रो सर्वोपरि चिन्ता हो। आवश्यक सहयोग लिन अप्ठ्यारो नमान्नुहोस्। सम्भाव्य विपदको जोखिमको आकलन गर्दै सरकारले मिति 2082 6, 19 र 20 गते देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। हामी तपाईहरूको चिन्ता र कठिनाईलाई बुझ्छौँ। म प्रश्न पार्न चाहन्छु, तपाई यसमा एक्लो हुनुहुन्न। राज्यका सम्पूर्ण स्रोतहरू आज तपाईहरूसँग छन्। हामी यो जोखिमलाई मिलेर पार गर्नेछौँ। हामी नियमित रूपमा अद्यावधिक सूचना तथा जानकारीहरू प्रसारण गरिरहनेछौँ। अन्तमा यहाँहरूसँग मेरो अनुरोध छ, यहाँहरू सुरक्षित र सावधानीपूर्वक रहनुहोस्।
नेपाल प्रहरी, सशस्त्र नेपाली सेना, स्वास्थ्यकर्मी, प्रशासन र अन्य सेवादायी निकायहरू आपतकालीन सेवा नागरिकलाई यथासाध्य चाँडो सहयोग प्रदान गर्न 24 घण्टा तयार अवस्थामा रहेको उनले बताएकी छन्। महत्त्वपूर्ण राजमार्ग र अन्य पूर्वाधारको सक्रिय रूपमा निगरानी गरिरहेको उनले सन्देश मार्फत जानकारी गराएकी छन्।
भारी वर्षा गराउने प्रणाली नेपालमा भित्रिँदा पछिल्लो 12 घण्टामा पर्साको वीरगञ्जमा सबैभन्दा धेरै पानी परेको छ। पछिल्लो 12 घण्टामा वीरगञ्जमा सबैभन्दा धेरै 144 मिलिमिटर वर्षा भएको जल तथा मौसम पूर्वानुमान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। एक रिपोर्ट।
पछिल्लो 12 घण्टामा देशका अधिकांश स्थानमा व्यापक वर्षा भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार पछिल्लो 12 घण्टामा सबैभन्दा धेरै पानी वीरगञ्जमा परेको छ। महाशाखाका अनुसार बाह्रमा 140, रौतहटको गौरमा 129, रौतहटको महेशपुरमा 124 मिलिमिटर वर्षा भएको जनाइएको छ। 24 घण्टामा 140 मिलिमिटर पानी पर्नुलाई चेतावनीको तहमा पुगेको मानिन्छ। मौसमविदहरूले शनिबार साँझदेखि काठमाडौँमा भारी वर्षा हुने चेतावनी दिएका थिए। उपत्यकामा शुक्रबार रातिदेखि नै वर्षा सुरु भएको थियो, जुन अझै पनि जारी छ। पानी पर्ने क्रम नरोकिँदा काठमाडौँको बागमती, विष्णुमतीको जलसतह बढेको छ। कोशी, कमला, त्रिशुली सहितका नदीको जलसतह पनि बढेको छ। काठमाडौँ उपत्यकाको गोदावरीमा 82.4 मिलिमिटर पानी परेको छ। पहाडमा बाढी, पहिरो र तराईमा डुबानले समस्या हुने भएकाले सुरक्षित स्थानमा बस्न स्थानीय प्रशासनहरूले सूचना समेत जारी गरेका छन्। निरन्तर वर्षा भएपछि प्रमुख राजमार्ग र हवाई उडान समेत बन्द गरिएको छ। बारा र पर्सामा भएको भारी वर्षा काठमाडौँ उपत्यका मध्य र पूर्वी क्षेत्रतर्फ सर्ने क्रम सुरु भएको छ। अत्यधिक वर्षा गराउने प्रणाली वीरगञ्ज निजगढ हुँदै हेटौँडा प्रवेश गरेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस क्रममा पछिल्लो 12 घण्टामा काठमाडौँ उपत्यका सहित 14 जिल्लामा 50 मिलिमिटरभन्दा बढी वर्षा भएको छ। नवलपरासीदेखि पूर्व धनकुटासम्म भारी वर्षा भइरहेको महाशाखाले जनाएको छ। यस आसपासका नवलपुर, चितवन, गण्डकी प्रदेशका जिल्ला धादिङ, नुवाकोट, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, रामेछाप, दोलखा, ओखलढुङ्गा, खोटाङ, उदयपुर सहितका जिल्लामा भारी वर्षा भएको छ। यी जिल्लामा 50 मिलिमिटरभन्दा माथि वर्षा भएको मौसम पूर्व महाशाखाले जनाएको छ। केही जिल्लामा 30 देखि 50 मिलिमिटरसम्म वर्षा भएको छ। शनिबार रातिदेखि आइतबार बिहानसम्म झन धेरै स्थानमा वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। बंगालको खाडीबाट आएको जलवाष्पयुक्त हावाका कारण देशैभर ठूलो वर्षा भइरहेको मौसमविदहरूले जनाएका छन्। मौसमविदहरूका अनुसार फेरि अर्को प्रणाली पनि यही बीचमा सक्रिय हुँदैछ, जसले अन्य क्षेत्रमा पनि भीषण वर्षा गराउने चेतावनी जारी गरिएको छ। यता गत वर्ष असोजमा आएको बाढीपछि बीपी राजमार्गमा बनाइएका डाइभर्सनहरू बगाएको छ। रोसी खोलामा पर्ने विभिन्न डाइभर्सनहरू शुक्रबारदेखि परेको अविरल वर्षापछि बगाउन थालेको थियो। यसैबीच असोज 20 गतेसम्म बीपी राजमार्गमा यातायात सञ्चालनमा रोक लगाइएको छ। शनिबार बसेको जिल्ला सुरक्षा समिति काभ्रेको बैठकले गरेको निर्णयअनुसार असोज 18 गते बिहान 9 बजेदेखि असोज 20 गतेसम्म बीपी राजमार्ग अन्तर्गत काभ्रे भन्ज्याङ, भकुण्डे बेसी, सिन्धुली सडक खण्डमा सवारी साधन सञ्चालन गर्न पाइने छैन।
देशभर भारीदेखि भारी वर्षाको चेतावनीसँगै गृह मन्त्रालयले विपद व्यवस्थापनका लागि 8 बुँदे निर्देशन जारी गरेको छ। जल तथा मौसम विज्ञान विभागको चेतावनीसँगै शनिबार गृहमन्त्री ओमप्रकाश अर्यालले प्रमुख जिल्ला अधिकारीहरूसँग भर्चुअल बैठक गरी सम्भावित जोखिमको मूल्याङ्कन तथा व्यवस्थापनका लागि निर्देशन समेत दिएका छन्। आगामी 24 घण्टासम्म निरन्तर वर्षाले गत वर्षको जस्तै बाढी र डुबानको जोखिम निम्त्याउन सक्ने अनुमान गरिएको छ। बागमती नदी र यसका सहायक नदीहरूमा जलस्तर तीव्र रूपमा बढेको छ। ललितपुरको खोकना जलमापन केन्द्रमा बागमती नदीको जलस्तर सतर्कता तह 3.5 मिटर पार गरी 3.58 मिटर पुगेको छ। मनोहरा खोलाको बालकुमारी केन्द्रमा जलस्तर सतर्कता तह 4.4 मिटर पार गरेको छ भने नखु खोलामा पनि जलस्तर तीव्र गतिमा बढिरहेको छ। हनुमन्ते खोला, विष्णुमती खोला, नक्खु खोलाको मेडिसिटी आसपास र तलका बस्तीहरू, कालीमाटी र बल्खु तरकारी बजार क्षेत्रमा डुबानको खतरा उच्च छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले असोज 18, 19 र 20 गते लामो दूरीका र काठमाडौँ उपत्यका भित्रिने बाहिरिने सवारी साधनको आवत जावत पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको छ। यो निर्णयको अनुगमन र निगरानीका लागि सबै प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिएको छ। राजमार्गमा रोकिएका सवारी साधनलाई मौसम र सडकको अवस्था हेरी गन्तव्यसम्म पुर्याउन सहजीकरण गर्न र यात्रुहरूका लागि स्थानीय तह तथा संघ संस्थासँग समन्वय गरी खानपानको व्यवस्था मिलाउन परिपत्रमा उल्लेख छ। एम्बुलेन्सलाई सुरक्षित गन्तव्यसम्म पुर्याउन प्राथमिकता दिइनेछ भने बाटोमा अलपत्र परेका गर्भवती महिलाहरूलाई नजिकको प्रसुति केन्द्रसम्म पुर्याउने व्यवस्था मिलाउन निर्देशन दिएको छ। बाढी र पहिरोको जोखिममा रहेका बस्तीका बासिन्दालाई स्थानीय पालिकासँगको समन्वयमा नजिकका विद्यालय वा खुला स्थानमा स्थानान्तरण गर्न मन्त्रालयले निर्देशन दिएको छ। मौसमका कारण उडान स्थगित भएका यात्रुहरूका लागि यातायात व्यवसायीसँग समन्वय गरी परिवहनको व्यवस्था मिलाउन समेत निर्देशनमा भनिएको छ। तत्काल हेलिकप्टर उद्धार आवश्यक भएमा मन्त्रालयको शान्ति सुरक्षा तथा अपराध नियन्त्रण शाखासँग सम्पर्क गर्न आग्रह गरिएको छ। साथै जोखिमयुक्त जिल्लाहरूमा प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुखहरूलाई 24 घण्टा कार्यालयमा उपलब्ध रहन र विपद व्यवस्थापनको प्रगति विवरण विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखामा पठाउन समेत निर्देशन दिएको छ। गृह मन्त्रालयले सबै पक्षलाई उच्च सतर्कता अपनाउन र विपद न्यूनीकरणमा सक्रिय रहन आग्रह गरेको छ।
मौसमविदहरूको आकलन अनुसार नेपालको अधिकांश जिल्लाहरूमा व्यापक वर्षा भएको छ। भारी वर्षा हुन सक्ने मौसमविदहरूको आकलन अनुसार सरकारी तयारीका कारण अघिल्लो वर्षभन्दा कम क्षति भएको देखिएको छ। अघिल्लो वर्ष ललितपुरको नखु क्षेत्रमा समेत तत्कालीन सरकारको भिजिबिलिटी नपुगेका कारण मानवीय क्षति समेत भएको थियो। तर अहिले भने सरकारले गरेको पूर्व तयारीकै कारण कम क्षति भएको देखिएको हो। एक रिपोर्ट।
मौसमविदहरूको आकलन अनुसार शुक्रबारदेखि सुरु भएको वर्षा गराउने प्रणाली शनिबारसम्मै कायम रह्यो। झण्डै एक साता अघिदेखि मौसमविदहरूले नेपालमा शुक्रबारदेखि भारी वर्षा हुने चेतावनी दिएका थिए। त्यसै अनुसार शुक्रबार गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयहरूलाई सतर्क रहन र पूर्व तयारी गर्न निर्देशन समेत दियो। त्यसै अनुसार जिल्ला प्रशासन कार्यालयहरूले सूचना जारी गरे अनि अलर्ट रहन आग्रह समेत गरे र आकलन अनुसारै वर्षा सुरु भए पनि अघिल्लो वर्षको तुलनामा शनिबारसम्म यस वर्ष कम मात्रै मानवीय क्षति भएको छ। यसको जस वर्तमान सरकारलाई दिइएको छ। अघिल्लो वर्ष यस्तै वर्षा हुँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका थिए। यता नक्खु खोलामा आएको बाढीमा परेर मानवीय क्षति समेत भएको थियो। त्यसबेलामा तत्कालीन सरकारको चर्को आलोचना भएपछि गृहमन्त्री रमेश लेखकले भिजिबिलिटी नपुगेका कारण हेलिकप्टरबाट उद्धार गर्न नसकिएको जवाब फर्काएका थिए। तत्कालीन प्रधानमन्त्री ओलीले त नेपालमा बाढी पहिरो जस्ता विपदका घटना भएका बेला तत्काल स्वदेश नफर्केको भन्दै आलोचना भए पनि उनले तत्काल फर्कनका लागि आफू दुध दुहुन अमेरिका नगएको रुखो जवाब फर्काएका थिए। तर अहिलेको सरकारले भने पूर्व तयारीका काम त गर्यो नै, जोखिम भएका राजमार्गहरू 3 दिन बन्द गर्ने निर्णय समेत गरेको छ, जसका कारण सडक दुर्घटना समेत कम भएको छ। सरकारले चाडपर्वका बेला राजमार्ग बन्द गर्नु बाध्यता रहेको समेत बताएको छ।
काठमाडौँ उपत्यका भित्रिने र काठमाडौँ उपत्यकाबाट बाहिरिने सँगसँगै लामो दूरीका यातायातहरू सञ्चालन नगर्नलाई अनुरोध गरेका छौँ। त्यही हिसाबले सबै ठाउँमा सुरक्षाकर्मीहरू परिचालित भइसक्नु भएको छ। उहाँहरूले निरन्तर यसलाई अनुगमन गरिरहनु भएको छ। त्यसै गरी विपदसँगै जोडिने अर्को विषयवस्तु यो बाढीको बेला के हो भनेपछि जब जलसतह बढ्न थाल्छ हाम्रा केही भूभागहरू डुबानमा पर्छन्। त्यसो भएको हुनाले डुबानमा मान्छेहरू नपरुन् भन्नका लागि सम्भावित जोखिम भएको ठाउँहरूमा माइकिङ पनि गरिँदैछ, यहाँहरू सुरक्षित स्थानमा सर्दिनुहोस् भन्ने अनुरोध पनि गरिँदैछ।
अहिलेको सरकार गैर दलीय सरकार हो, जहाँ कुनै पनि राजनीतिक दलका नेताहरू सहभागी छैनन्। नेपालमा लोड सेडिङ अन्त्य गर्ने भूमिका खेलेका कुलमान घिसिङ अहिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको नेतृत्व गरिरहेका छन्। उनै कुलमान शनिबार दिनभर काठमाडौँका नदी किनारमा अनुगमनका लागि पुगे। त्यति मात्रै होइन, अत्यधिक वर्षा हुने पूर्वानुमान रहेकाले सुरक्षित रहँदै सडकमा काम गर्ने कर्मचारीहरू तयारी अवस्थामा रहन निर्देशन समेत दिएका छन्।
र आज बेलुकाको जुन चाहिँ एकदमै रेड अलर्ट गर्नुपर्ने अवस्था छ, रातभरिको चाहिँ अवस्था एकदमै गम्भीर छ भन्ने उहाँले भन्नुभएको छ र त्यसलाई हेर्दाखेरि हामीले धेरै सतर्कता काठमाडौँभित्रका नदी छेउछाउ, विशेष गरेर नदी छेउछाउका आम जनसमुदायले विशेष सतर्कता अप्नाउनु पर्ने देखिन्छ। यसमा म सम्पूर्ण काठमाडौँवासी चाहिँ आम जनसमुदायलाई, विशेष गरेर नदी किनारमा रहेका जनसमुदायलाई एकदमै सतर्कता अपनाएर बस्नुहुन चाहिँ अनुरोध गर्दछु।
मौसमविदहरूको आकलन अनुसारै सरकारले पूर्व तयारी गर्न सुरक्षा निकायहरूलाई पनि निर्देशन दिएको थियो। त्यसैअनुसार मुलुकका तीनवटै सुरक्षा निकायहरू तयारी अवस्थामा छन्। सशस्त्र प्रहरी बलले मात्रै 2600 बढी सुरक्षाकर्मी परिचालन समेत गरेको छ।
अहिले हाल चाहिँ आजको दिनमा चाहिँ अहिले 2661 जना सशस्त्र प्रहरी कर्मचारीहरूलाई 332 स्थानमा चाहिँ त्यो बोट्स अन the ground छ, अहिले उहाँहरू डिप्लोय भइराख्नु भएको छ र विभिन्न नदी तटीय क्षेत्र, राजमार्ग र समुदायहरूमा गएर माइकिङ गर्ने, सचेतनाका लागि माइकिङ गर्नेदेखि लिएर उद्धारका सामग्रीसहित परिचालन भइरहेको अवस्था छ। तथापि कहीँ पनि त्यस्तो किसिमको गम्भीर किसिमको घटनाहरूको सूचना प्राप्त भइसकेको छैन, त्यहाँबाट हामीले त्यो पाएको छैनौँ। केही ठाउँहरूमा पहिरो गएको, अवरुद्ध बाटोहरू अवरुद्ध भएको बाहेकको कुराहरू, जस्तै बाफलमा गएको ठाउँमा अहिले त्यहाँ झन्डै 50 मिटर जति सडक चाहिँ नदीले कटान गरेको ठाउँमा चाहिँ त्यहाँ बाँसहरू लगाएर बोराहरू हाल्ने कामहरू गरिरहेको छ। हामीले 3626 जना विपद व्यवस्थापन तालिम प्राप्त जनशक्तिलाई चाहिँ यो अहिलेको अवस्थामा राफ्टहरू, विभिन्न किसिमका रेस्क्यु इक्विपमेन्टहरू, सङ्गठन प्रमुखले आफूसँग भएका विभिन्न उपकरणका साथसाथै इम्प्रोभाइज पर्सनल फ्लोटेसन डिभाइसहरू पनि बनाउने र उद्धारका निम्ति प्रयोग गर्ने निर्देशन भएअनुसार नै विभिन्न ठाउँमा उद्धार टोलीहरूले चाहिँ आफ्ना स्थानीय स्तरमा उपलब्ध हुने साधन स्रोतहरूसहित उद्धार कार्यमा जुट्नका निम्ति तयारी अवस्थामा रहेका छन्।
नेपालमा अघिल्लो वर्षको असोजमा आएको अविरल वर्षाका कारण 200 बढीको मृत्यु भएको थियो। अघिल्लो वर्षको असोजमा आएको वर्षापछिको पहिरोमा परेर बेपत्ता भएका कतिपय त अहिलेसम्म पनि भेटिएका छैनन्। तर अहिलेको सरकार प्रमुख राजमार्गहरू 3 दिनका लागि बन्द गरेपछि सडक दुर्घटना समेत कम भएको छ। मौसमविदहरूका अनुसार आगामी सोमबारदेखि भने क्रमशः मौसममा सुधार आउनेछ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणले काठमाडौँ उपत्यकामा भित्रिने र बाहिरिने सवारी साधनमा 3 दिनसम्म रोक लगाउने निर्णय गरेसँगै यात्रा गर्न यात्रुहरूको गन्तव्यमा 3 दिनसम्म पूर्ण विराम लागेको छ। शुक्रबारदेखि लगातार रूपमा परेको वर्षाले बाढी पहिरोदेखि सवारी साधन जाम हुने अवस्था देखेपछि प्राधिकरणले 3 दिनको लागि सवारी साधन बन्द गर्न निर्णय गरेको हो। प्राधिकरणको उक्त निर्णय मानेर केही सवारी साधन फेरि काठमाडौँ फर्किसकेका छन् भने केही फर्किने अवस्थामा नै देखिएका छन्। एक रिपोर्ट।
शुक्रबारदेखि सुरु भएको भारी वर्षा बढ्दै जाने अवस्था देखेपछि राष्ट्रिय विपद तथा जोखिम न्यूनीकरण प्राधिकरणले काठमाडौँ उपत्यका भित्रने र बाहिरिने सवारी साधनलाई 3 दिन रोक लगाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले शनिबार बिहान एक विज्ञप्ति जारी गर्दै बढ्दो वर्षा र यसले निम्त्याउने बाढी पहिरोको प्रकोपलाई ध्यानमा राखेर सवारी साधनमा रोक लगाउने निर्णय गरेको हो। शुक्रबार साँझदेखि लगातार रूपमा परेको अविरल वर्षाका कारण पृथ्वी राजमार्ग अन्तर्गत नागढुङ्गा मुगलिङ सडक खण्डमा विभिन्न ठाउँमा पहिरो खसेर सवारी साधन नै अवरोध हुने अवस्था बनेको छ। भने नागढुङ्गा चेकपोस्टबाट ट्राफिक प्रहरीले माइकिङ गर्दै गाडीहरूलाई काठमाडौँतर्फ नै फर्काइरहेका छन्। नेपाल प्रहरीका अनुसार काठमाडौँ र काभ्रेमा सवारी साधन होल्ड गरिएको छ भने अन्य 6 स्थानमा राजमार्ग पूर्ण रूपमा बन्द भएका छन्।
सङ्खुवासभा जिल्लामा भोटखोला गाउँपालिका 4, वरुण खोला र मकालु गाउँपालिका 3 पुगमा क्षेत्रमा कोशी राजमार्ग पूर्ण रूपमा अवरोध भएको छ। यस्तै सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4, सार्की पोखरी धादिङको बोनीघाट, रोराङ गाउँपालिका 10, जबाङखोला रामेछापको गोकुलगङ्गा गाउँपालिका 8, पूजा खोला र सुम्पु खोला गोकुलगङ्गा गाउँपालिका 7 मा समेत राजमार्ग सञ्चालनमा अवरोध भएको छ। त्यसैगरी काभ्रे पलाञ्चोक र काठमाडौँमा भने तत्काल अर्को आदेश नभएसम्म दुवैतर्फबाट सवारी साधन होल्ड गरिएको प्रहरीले जनाएको छ। यसैगरी हेटौँडा हुँदै काठमाडौँ जाने सम्पूर्ण सवारी साधनको आवतजावत 3 दिनसम्मका लागि रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरले जल तथा मौसम विज्ञान विभागका पूर्वानुमान अनुसार असोज 18 देखि 20 गतेसम्म नेपालका विभिन्न भागमा हल्कादेखि अति भारी वर्षा हुने सम्भावना रहेकाले यस्तो निर्णय गरेको बताएको छ। जिल्ला प्रशासन कार्यालयले सवारी साधन बन्दका कारण यात्रुलाई पर्न सक्ने असुविधाप्रति क्षमा याचना गर्दै सम्भावित जोखिमलाई ध्यानमा राखी घरमै सुरक्षित बस्न आग्रह गरेको छ। साथै विपद सम्बन्धी अद्यावधिक सूचना विभिन्न सञ्चार माध्यम मार्फत प्राप्त गर्न र सञ्चारकर्मीले निरन्तर सूचना सम्प्रेषण गरिदिन समेत अनुरोध गरिएको छ। नेपाल प्रहरीले प्रभावित क्षेत्रमा पहिरो पन्छ्याउने र सडक खुलाउने कार्य जारी राखेको छ। साथै यात्रु र चालकलाई अत्यावश्यक बाहेक यात्रा नगर्न अनुरोध समेत गरिएको छ। यता उपत्यका भित्रिने सवारी साधनलाई चितवनमै रोकिएको छ भने जल तथा मौसम विज्ञान विभागले मौसम पूर्वानुमान हाल बागमती प्रदेश लगायतका क्षेत्रमा मनसुनी गतिविधि तीव्र बनेको र उच्च मात्रामा वर्षा भइरहेको हुँदा सवारी साधनमा 3 दिनसम्मको लागि आवत जावतमा रोक लगाएको सरकारको भनाइरहेको छ। देशको अधिकांश जस्तो भागमा वर्षा भएपछि सवारी साधन मात्रै नभई आन्तरिक उडान पनि प्रभावित बनेका छन्। मौसम विभागका अधिकारीहरूले कतिपय नदीहरूमा पानीको आकस्मिक बहावको सम्भावना उच्च रहेकाले सोमबारसम्म विशेष सतर्कता अपनाउन अनुरोध समेत गरिसकेको छ। ठूलो वर्षाको सम्भावनासँगै बीपी राजमार्गमा बिहिबारदेखि मङ्गलबारसम्म साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म एम्बुलेन्स लगायतका अत्यावश्यक सेवा बाहेकका निजी तथा सार्वजनिक सवारी साधनको ओहोर दोहोर गर्ने आवागमनमा भने रोक लगाइएको थियो। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
शुक्रबार रातिदेखि परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती लगायतका नदीहरूमा पानीको बहाव उच्च बनेको छ। ती नदीहरूले सतर्कता तह पार गर्दा तटीय क्षेत्रका मानिसहरू उच्च जोखिममा परेका छन्। विशेष गरी बागमती नदी किनारामा अवस्थित सुकुम्बासी बस्ती उच्च जोखिममा परेको छ। एक रिपोर्ट।
शुक्रबार रातिदेखि परेको अविरल वर्षाका कारण देशका विभिन्न स्थानहरू यति बेला बाढी पहिरोको उच्च जोखिममा छन् र विभिन्न देशभरिका विभिन्न खोला तथा नदी नालाहरूमा यति बेला बाढी पनि आएको अवस्था रहेको छ। र त्यसै गरी काठमाडौँ जो राजधानी, सङ्घीय राजधानी समेत हो र काठमाडौँमा समेत विभिन्न नदी नालाहरूमा यति बेला जुन यो बाढीको सतह छ त्यो बढेको अवस्था छ र यति बेला हामी टेकु स्थित विष्णुपति नदीमा आइपुगेका छौँ र के कस्तो अवस्था छ त पछिल्लो समय काठमाडौँका विभिन्न बागमती, विष्णुपति लगायतका अन्य नदीमा चाहिँ के कस्तो अवस्था छ त, पानीको स्तर कस्तो छ र यसले उपत्यकाभित्र कस्तो जोखिम ल्याएको छ, कस्तो जोखिममा यति बेला उपत्यका छ त भन्ने अवस्था अपडेट गर्नका लागि हामी यति बेला काठमाडौँका विभिन्न खोला नदी किनारमा जाने नै छौँ र निरन्तर यहाँहरूलाई अपडेट गराउने छौँ ताजा अवस्था के कस्तो छ भनेर। र यति बेला हामी जुन टेकुको विष्णुमती नदी छ यति बेला यहाँनिर अवस्थित छौँ, यहाँनिर रहेका छौँ र यसको अवस्था हेर्ने हो भने यति बेला पानीको बहाव एकदमै तीव्र, एकदमै उच्च छ। यसले गर्दा खोला किनार नदीका आसपासका बस्तीहरू पनि जोखिममा पर्न सक्छन्, पर्न गएका पनि छन्। र जुन यो बहाव छ यस्तो बहावले लगातार मौसम पूर्व अनुमान महाशाखाले चाहिँ जुन 3 दिनसम्म 18, 19 र 20 गतेसम्म जुन पानी निरन्तर पर्ने भनेर जुन सूचना जारी गरेको छ त्यसले गर्दा यति बेला काठमाडौँका अब आगामी 2 दिनसम्म पनि पानीको जोखिम यत्तिकै मात्रामा पानी परिरहने हो भने यस्तो अवस्थामा त लगभग जुन गत 81 सालको अवस्था आइपरेको थियो त्यस्तै अवस्था सायद नआउला भन्न सकिँदैन, किनभने यति बेलै आजको गए रातिदेखि परेको पानीको कारणले पनि यस्तो अवस्थामा छ। यति बेला हामी विष्णुमती र बागमतीको सङ्गम स्थलमा आइपुगेका छौँ, अर्थात् यो ठाउँमा आएपछि बागमती र विष्णुमती दुवै नदीहरू मिसिएर एक भएर बग्ने गर्दछन् र यो ठाउँको अहिलेको ताजा अवस्था हेर्ने हो भने विशेष गरी कुलेश्वर क्षेत्रमा आएका हामी अहिलेको अवस्थामा चाहिँ विष्णुमतीको यसअघिको अपडेट गराउँदाखेरि पनि हामीले त्यहाँ चाहिँ अत्याधिक पानीको बहाव चाहिँ एकदमै उच्च थियो, तीव्र थियो र त्यही अनुसार बागमतीको पानीको बहाव जुन तरिकाले बागमती पनि यति बेला बगेर आइरहेको छ, त्यसको बहाव पनि हेर्दाखेरि पनि बागमती खोलाको पनि बहाव यति बेला उच्च छ, एकदम तीव्र रहेको छ र दुइटैको सङ्गम स्थल आएर हेर्दाखेरि चाहिँ यसले अझै अर्कै भिन्नै रूप लिएको छ, किनकि दुइटै विशाल नदीहरू अहिले बाढी आएको अवस्थामा चाहिँ दुइटै विशाल नदीहरू मिसिएको अवस्थामा चाहिँ यसले फाल्टै एउटा छुट्टै रूप लिएको छ, एउटा भयावह अवस्था छ, किनभने दुइटै बाढी दुइटै नदीहरू मिसिँदा यसले एउटा विशाल नदीको रूप लिएको छ। विशाल नदीले अब यस्तै अवस्थामा चाहिँ यो नदी अगाडि जाँदै गर्दाखेरि चाहिँ विभिन्न खोला किनारमा रहेका सुकुम्बासी बस्तीहरू छन्। सुकुम्बासी बस्ती चाहिँ यति बेला उच्च जोखिममा परेको देखिन्छ। जुन यो दुइटै नदी मिसिएर एक ठाउँ पुगेपछि चाहिँ यसले जुन मेरो उतातिर देखिरहनु भएको छ यहाँहरूले, जुन यो सुकुम्बासी बस्ती छ, यो अवस्थामा चाहिँ बस्तीहरूमा पानी छिर्न छिर्न लागेको अवस्था देखिन्छ, किनभने खोला किनारकै अवस्थामा अवस्थित जुन यो सुकुम्बासी बस्तीहरू छन्, यो बस्तीमा चाहिँ यति बेला हेर्ने हो भने यो बस्तीमा पानी बा अबको केही क्षणपछि यत्तिकै निरन्तर वर्षा भइरहने हो भने यस्तो अवस्थामा चाहिँ सुकुम्बासी बस्तीमा पानी छिर्न अब केही समय केही बेरपछि चाहिँ यो पानी सुकुम्बासीको घर आँगनसम्म पनि जान सक्छ।
मेरो रामलाल थापा।
हजुर, अब यहाँ कहाँ बस्नुहुन्छ अहिले?
म अहिले यता कुलेश्वर हाइट बस्छु।
जस्तै अब यो जुन हामी अहिले स्थानमा उभिराखेका छौँ, यो चाहिँ अब विशेष गरी बागमती नदी र विष्णुमती नदीको सङ्गम स्थल पनि हो होइन। अब यहाँ कुलेश्वर पनि भन्छ यो ठाउँलाई। अब यस्तो अवस्थामा चाहिँ जुन यो दोहोरो नदी दुईवटा नदी मिसिएर एउटा विशाल नदी बन्छ, विशेष गरी अहिले बाढीको अवस्थामा छ होइन। यसले गर्दा चाहिँ कस्तो जोखिमहरू यहाँहरूले, यहाँको स्थानीयहरूले र यहाँले पनि कस्तो समस्या चाहिँ बिहोर्नु परेको छ?
समस्या त अब बेहोर्नु परेको थियो यहाँभन्दा अगाडि होइन। अहिलेको लागि चाहिँ नि यो जुन खोला सफा गर्यो नि, खोला सफा गरेपछि चाहिँ अहिले त्यस्तो छैन, अहिले त्यस्तो चाहिँ जोखिम भइसकेको छैन। अब यो चाहिँ नि अझै पनि 2-3 दिन पानी पर्छ भनिराखेको छ। यो पानी परेपछि चाहिँ नि अब केही हुनसक्छ क्या, त्यो अब हामीले अनुभव गरेकै छैन भने अब भोलि अथवा पर्सिसम्म पानी पऱ्यो भने त यहाँ त अझै पनि डुबाउँछ। पानी बढेर आइरहेको छ, बाढी पनि बढेर आइरहेको छ, पानी पनि बढेर आइरहेको छ होइन।
अब कतिको त्रासमा हुनुहुन्छ त यो पानी? अब अझै 2 दिनसम्म पानी पर्छ भनिरहेछ होइन। अब यसै गरी पानी पर्ने हो भने त यो त घर बस्तीमा पनि पस्न सक्छ। कतिको त्रासमा हुनुहुन्छ यहाँ?
त्रासमा त हामी त अलिकति हाइटतिर भएको कारणले त्यो त्रास छैन, तर यो एरियाको मान्छेहरूलाई चाहिँ त्रासै छ।
मेरो नाम योगेन्द्र चन्द हो।
हजुर, अब हजुर यहीँको स्थानीय हो?
म स्थानीय भन्दा पनि यतै बसेको 3-4 वर्ष भयो।
अब जस्तै चाहिँ यहाँनिर हिजो रातिदेखि जुन पानी निरन्तर परिरहेको छ होइन, यसले चाहिँ काठमाडौँ उपत्यका विभिन्न स्थान विभिन्न खोला नालाहरूमा चाहिँ यति बेला पानी को सतह बढेको छ, बाढी आएको अवस्था छ र यति बेला यो कुलेश्वर क्षेत्रमा पनि विष्णुमती र बागमती नदी मिसिएर यति बेला चाहिँ एउटा भिन्न स्वरूपले अगाडि बढिरहेको छ यो बाढी, यो नदी होइन। यस्तो अवस्थामा चाहिँ कतिको जोखिम छ यो ठाउँ, कतिको जोखिममा चाहिँ यहाँहरू हुनुहुन्छ अहिले?
यो जोखिमको हिसाबले भन्दाखेरि अब बर्सातको समय अब एकदम बढेको छ, पानीको बहाव बढ्दै आएको छ। अब खोला नजिकको अब यतातिर छेउतिर बस्नेहरू सबै डुबान पर्न सक्ने सम्भावना अब यस्तै रह्यो भने मेबी सम्भव छ अझै पनि डुबान पर्न सक्छ। त्यही भएर सबै अब यताको बासिन्दाहरूले सतर्कता अप्नाउन आवश्यक छ अहिलेलाई।
यति बेला हामी थापाथलीभन्दा केही माथि मात्रै अर्थात् युएन पार्क जाने बाटोतर्फ छौँ र यो बागमती नदी किनारमा हामी यति बेला रिपोर्टिङ गर्ने क्रममा निरन्तर पानीको बहाव बढ्दो क्रममा छ। यो बागमती नदीले यति बेला विभिन्न सतह पार गरिसकेको छ। यति बेला चाहिँ जुन यो बहाव छ यो तीव्र बन्दै गएको छ र यसले पानीका जुन छालहरू छन् यति बेला निरन्तर यो माथि उक्लिने क्रममै छन्। यसले गर्दा चाहिँ एक प्रकारको त्रासीपूर्ण अवस्था सिर्जना गरिदिएको छ। जुन यो अवस्था छ यति बेला देख्न सक्नुहुन्छ यहाँहरूले, पानीको बहाव निरन्तर बढिरहेको अवस्थामा यसले हर जुन यसले देख्दा देख्दै पनि यो जुन यो खुड्कियाहरू छ यसले पानीले पुर्न लागेको अवस्था छ। निरन्तर पानी बढिरहेको बेला चाहिँ पानीको बहाव बढिरहेको बेला यो पानी जुन यो खुड्किलाहरू छन् बनाइएका छन्, यो खुड्किला चाहिँ पानीले पार गर्दै आएको अवस्था छ, पूर्ण रूपमा पुरिसकेको छ। यसले चाहिँ निरन्तर पानीको बहावले जुन यो पारिपट्टि पनि यहाँहरूले।
देखिन सक्नुहुन्छ यो सुकुम्बासी बस्ती रहेको छ। यसले यही अवस्थामा चाहिँ पानीको बहाव बढ्ने हो भने यसले अब केही घन्टामै चाहिँ सुकुम्बासी बस्तीभित्र पनि नपस्ला भन्न सकिँदैन, किनभने यो पानीको उच्च सतर्कता अपनाउनु पर्ने अवस्था छ अहिले। जुन यो झक्क हेर्दाखेरि चाहिँ जुन यो कोशी सप्तकोशीको झलक दिने यो पानीको बहाव यो विष्णुमा यो बागमती नदी हो, यसको सतह यति बेला बढ्दो अवस्थामा रहेकाले पनि यसले थप त्रास बढाइदिएको छ। यही अवस्थामा चाहिँ पानी अब बढ्दै जान्छ भने त यसले पक्कै पनि यो सम्पूर्ण नदी किनारका बस्तीहरूमा पसेर यसले एउटा ताण्डव मचाउनेछ, विभिन्न धनजनको क्षति हुने अवस्था सिर्जना हुने नै छ। पक्कै पनि यसले एउटा देशमा ठुलो विपद ल्याइदिएको छ। जुन यो विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण प्राधिकरणले जे जुन तरिकाको आह्वान अपिल गरिरहेको छ त्यो अनुसारको यदि सावधानी अपनाउन नसके यसले पक्कै पनि यी अब केही दिनभित्र, यही आउँदो दुई तिन दिनभित्रको समय अवधिमा चाहिँ यसले ठुलो विपद देशमा ल्याउनेछ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। लगातारको वर्षाका कारण काठमाडौँको बागमती, विष्णुमती लगायतका नदीमा आएको बाढीले सतर्कता तह पार गरेको छ। बाढीले सतर्कता तह पार गर्दा कतिपय नदी किनारका सुकुम्बासी बस्तीहरू डुबानमा परेका छन्। बस्तीहरू डुबानमा पर्न थालेपछि नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी लगायतका सुरक्षा संयन्त्रहरू मानिसहरूलाई सुरक्षित स्थानमा सारिरहेका छन्। एक रिपोर्ट।
दर्शकबिनहरू, बागमती नदीले सतर्कता तह पार गरिसकेको छ र यस अवस्थामा चाहिँ जुन विभिन्न खोला नदी किनारमा अथवा बागमती नदी किनारमै भनौँ यति बेला जुन अव्यवस्थित बस्तीहरू छन्, जुन सुकुम्बासी बस्तीहरू छन्, ती बस्तीहरू यति बेला उच्च जोखिममा पर्ने सम्भावना पनि ह्वात्तै बढेको छ। किनभने जुन तरिकाले यति बेला बागमती नदी उर्लेर आएको छ, यो नदीका कारण पारी जुन तपाईँहरूले देखिरहनु भएको छ विभिन्न सुकुम्बासी बस्तीहरू छन्, त्यहाँनिर पानीले सतर्कता त जुन तह पार गरेसँगै पानी पस्ने खतरा पनि उत्तिकै बढेको छ र जुन पारिपट्टिका विभिन्न सुकुम्बासी बस्तीहरू छन् ती बस्तीहरूमा यति बेलाको माहौल ठ्याक्कै हेर्ने हो भने यसले केही बेरमै यही अवस्थामा रहिरहने हो भने, यही अवस्थामा पानी परिरहने हो भने चाहिँ अबको केही घन्टामै ती बस्तीहरूमा पानी पसेर मानिसहरूले चाहिँ आफ्नो ज्यान जोगाएर निस्किनुपर्ने अवस्था सिर्जना हुन सक्छ। र त्यही क्रममा चाहिँ तिनै तहका जुन सुरक्षा संयन्त्रहरू छन्, नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी, तिनीहरूले चाहिँ सुकुम्बासी बस्ती छेउ नदी किनारमा रहेका मानिसहरूलाई अन्यन्त्र सार्ने काम पनि थालिसकेको छ। र जुन मानिसहरू हुनुहुन्छ, जुन उच्च जोखिममा रहनुभएका मानिसहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सुरक्षित स्थानमा सार्न यति बेला सुरक्षा संयन्त्रहरू तैनाथी गरिएको छ। सरकारको निर्देशनमा, गृह मन्त्रालयको निर्देशनमा विभिन्न तहका सुरक्षा संयन्त्रहरू लागि परेर यति बेला जोखिममा परेका बस्तीहरू र ती बस्तीमा बसोबास गर्दै आएका मानिसहरूलाई हटाउने क्रम पारी देख्न सक्नुहुन्छ। मानिसहरूले आफ्ना घरमा भएका सरसामानहरू निकालेर सार्ने क्रम पनि जारी नै रहेको छ। निरन्तर वर्षाका कारण थापाथलीको सुकुम्बासी बस्ती यति बेला उच्च जोखिममा छ र जुन मैले यसअघि यहाँहरूलाई जानकारी पनि गराइसकेँ कि यहाँको बागमती नदीले चाहिँ सतर्कता तह पार गरिसकेसँगै चाहिँ यति बेला प्रहरीहरूले पनि यहाँनिर जो सुकुम्बासी बस्तीमा बसोबास गर्ने मानिसहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा जानको लागि आह्वान अपिल गरिरहेको अवस्थामा चाहिँ यहाँनिर यहाँ जो बासिन्दाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो वासस्थान छाड्ने क्रम जारी पनि छ। यद्यपि हालसम्म पनि उहाँहरूले अब केही साँझको बेला भएकाले पनि उहाँहरूले आफ्नो सरसामान लिएर अन्य सर्ने क्रममा रहेको यहाँ प्रहरी जो सुरक्षामा खटिनुभएका प्रहरीहरू हुनुहुन्छ उहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ। र यस्तै गरी यो त एउटा प्रतिनिधि स्थान अथवा घटना मात्र हो। यस्तै यस्तै अन्य जुन बागमती, विष्णुमती लगायतका अन्य स्थानहरूमा पनि जुन नदी किनारमा बसोबास गर्दै आउनुभएका सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरू पनि उच्च जोखिममा रहनु भएकाले पनि नेपाली सेना, त्यसै गरी सशस्त्र प्रहरी बल, नेपाल लगायतको संयुक्त प्रयासमा चाहिँ यति बेला उहाँहरूलाई सुरक्षित स्थानमा सार्ने क्रम जारी नै छ। उहाँहरूलाई आफै फिल्डमा खटिएर उहाँहरूलाई एउटा चेतना जगाएर उहाँहरूप्रति चाहिँ एउटा जोखिममा रहेकाले जीव धनको सुरक्षाका निम्ति जुन प्रहरीहरूले भूमिका खेलिरहनु भएको छ। विशेष गरी चाहिँ जुन बिहानैदेखि नेपाल प्रहरीले चाहिँ विभिन्न खोला नदी किनारमा बस्नुभएका सुकुम्बासीहरूलाई चाहिँ सुरक्षित स्थानमा सर्न भनेर चाहिँ जुन माइकिङ गरिरहनु भएको छ र त्यसै क्रममा चाहिँ हामीले थप कुरा बुझ्नको लागि एकजना प्रहरीसँग कुरा गर्नेछौँ।
धन्यवाद। एकदमै हामीहरू चाहिँ उहाँहरूलाई चाहिँ एकदम प्रयास, भरपर्दो प्रयास चाहिँ गरिरहेका छौँ। बिहानदेखि हामीले चाहिँ जिङ्गल साइरनहरू बजाएर तपाईँहरू आफ्नो चाहिँ सुरक्षित हुनुहोस्, आफ्नो सामानहरू चाहिँ जे होस् अमूल्य सामानहरू चाहिँ प्याक गर्नुहोस्, सुरक्षित स्थानमा चाहिँ जानुहोस्, सम्पर्क गर्नु भन्दाखेरि उहाँहरू चाहिँ गइराख्नु भएको छैन। तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ, उहाँ पारीतिर देख्न सक्नुहुन्छ, उहाँहरूलाई डर एक फिल पनि डर छैन कि जब उहाँहरूको घरमा पानी आउँछ, बाढी आउँछ, तबखेरि हारा who गर्ने, ए प्रहरी चाहियो, या चाहियो, दमकल चाहियो, एम्बुलेन्स चाहियो, यात लगायतका कुराहरूलाई उहाँहरूले चाहिँ माग गर्न सक्नुहुन्छ कि। जब गत ठ्याक्कै एक वर्ष अगाडि पनि आएको थियो, जब उहाँहरूले जान सक्नु भएको थिएन। जब घरभित्र पानी पर्यो बल्ल उहाँहरू चाहिँ निस्किने जाने हो, चिल्ला चिल्ली गर्ने, आफ्नो सामानहरू मेरो यति बग्यो उति बग्यो, त्यहाँ अमूल्य सामानहरू नभए पनि मेरो यति भयो यति क्षति भयो, यस्ता गलत कुराहरू चाहिँ उहाँहरूले चाहिँ जति सूचना दिँदाखेरि पनि उहाँहरूले मान्नु भएको छैन।
जस्तो अब पानी त पऱ्यो आफ्नो खाने लाउने ठाउँ छोडेर जानुपर्ने अवस्था छ होइन, यस्तो अवस्थामा चाहिँ उहाँहरूले चाहिँ कहाँनिर यहाँहरूले नि सार्ने व्यवस्था गर्नुभएको छ कि अथवा उहाँहरूलाई जहाँ जानुहुन्छ जानुहोस् भन्ने तरिकाको छ अहिले?
हामीले अहिले भनेको तपाईँहरूको आफन्त कोही छ भनेपछि उहाँ सर्वप्रथम त उहाँ आफ्नो ज्यान चाहिँ बचाउनुहोस्। अनि अब उता हाम्रो स्कुलहरू भयो, विद्यालयहरू भयो, अरू महत्त्वपूर्ण सामानहरू लगेर अहिलेको लागि त्यहाँ जानुहोस्। खानेको व्यवस्था भन्दाखेरि हामीले के छ यो मौसम अनुसारको अनुसार त्यही अनुसार हामीले चाहिँ व्यवस्था गरौँला, वा स्थानीय तहसँग मिलेर हुन्छ कि कसरी हुन्छ त्यसरी समन्वय गर्ने भनिरहेको बेला पनि उहाँहरूले चाहिँ मानिराख्नु भएको छैन।
बागमती नदीले यति बेला गाउँ बस्ती, यति बेला घर बस्तीमा छिरिसकेको छ। यहाँहरूले देख्न पनि सक्नुहुन्छ। यति बेला चाहिँ पुरै डुबान परेको छ यो स्थान, जुन यो त्रिपुरेश्वर स्थानमा छौँ यति बेला हामी, र यो स्थान यति बेला बागमती नदीको चपेटामा आइपुगेको छ। पूर्ण रूपमा डुबान भइसकेको छ यो स्थान। यति बेलाको अवस्था, यो ताजा अवस्था हेर्ने हो भने यो बागमतीको तीव्र बहाव यति बेला गाउँ बस्तीमा छिर्दाखेरि ती ठाउँका मानिसहरू भने अन्यन्त्र सर्न बाध्य भएका छन्। जुन बहाव यहाँले देख्न सक्नुहुन्छ, जुन तेज, जुन बहावले जुन यो गतिमा बागमती नदी रहेको छ, यो अवस्थामा त यति बेला वारी र पारी दुवै स्थान यति बेला पानीले भरिएको अवस्थामा छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा राजु आचार्य, काठमाडौँ।
देशभरको अविरल वर्षासँगै सङ्घीय राजधानी काठमाडौँ पनि बाढी र डुबानको चपेटामा परेको छ। शुक्रबारदेखिको निरन्तरको वर्षापछि बाढी पहिरोको त्रास बढिरहँदा राजधानी काठमाडौँमा डुबानको जोखिम झनै उच्च देखिएको छ। एक रिपोर्ट।
शुक्रबार रातिदेखिको निरन्तर वर्षासँगै काठमाडौँ उपत्यकामा बाढीको जोखिम बढेको छ। त्यसो त सामान्य पानी पर्दा समेत बाढीको जोखिम बढ्ने काठमाडौँका खोला नदीमा निरन्तरताको वर्षासँगै अधिकांश खोला नदीमा जलसतहको स्तर नागेको छ। उपत्यकाका जोखिमयुक्त स्थानलाई ध्यानमा राख्दै सुरक्षित रहन सतर्कता अपनाउन सरकारले आग्रह गरिरहेको छ भने काठमाडौँ महानगरपालिकाले जनप्रतिनिधि समेत सम्भावित जोखिमयुक्त स्थलको निरीक्षणसँगै उद्धार र सुरक्षित स्थानमा सार्नका लागि खटिएका समेत छन्।
देशका विभिन्न भूभागहरूमा अत्यधिक वर्षा भइरहेको हुँदा नदी तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई सुरक्षित स्थानतर्फ गइदिनु हुन अनुरोध गर्दछौँ।
यात्रा गर्दाखेरि विशेष सावधानी र सुरक्षाको साथ अपनाएर मात्र यात्रा गर्नुहोला। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किनुहोस्। सकेसम्म टाढाको यात्रा नगर्नुहोस्। कुनै पनि जोखिम परेमा नजिकैको स्थानीय निकाय तथा सुरक्षित।
काठमाडौँ महानगरपालिकाले बस्ती डुबानबाट समस्या उत्पन्न भएका मानिसहरूलाई नजिकैको विद्यालयमा सार्ने तयारी समेत गरिसकेको छ। सामान्य पानी पर्दा समेत काठमाडौँको बागमती, विष्णुमती लगायतका नदीमा बाढी र डुबानको उच्च जोखिम रहने गरेको छ। शुक्रबारदेखिको निरन्तरताको वर्षापछि यी क्षेत्रहरू सबैभन्दा धेरै जोखिम अवस्थामा देखिएका छन्। गत वर्ष पनि खोला तथा नदीका आसपास बसोबास गर्ने सुकुम्बासीका घर तथा झुपडीहरू डुबानमा परेका थिए। मुलुकको सङ्घीय राजधानीमा पनि हरेक वर्ष सामान्यदेखि भारी वर्षासम्मको अवस्थालाई यस प्रकारका समस्या बारम्बार दोहोरिरहँदा राजधानी बाहिरको अवस्था के होला भन्ने आम प्रश्न उब्जिने गरेको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।
पाँचथरमा भएको सवारी दुर्घटनामा 6 जनाको मृत्यु भएको छ भने अन्य 6 जना यात्रुको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। दुर्घटनामा परी मृत्यु भएकाहरूको शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। घाइते मध्ये 5 जनालाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र 1 जनालाई जिल्ला अस्पतालमा उपचारको लागि लगिएको प्रहरीले जनाएको छ। शनिबार मध्याह्न तमोर करिडोर अन्तर्गत कुम्याक गाउँपालिका वडा नम्बर 3 कार्तिके भन्ने स्थानमा पिकअप गाडी दुर्घटना भएको थियो। मे 1 ज 3055 नम्बरको पिकअप भ्यान सडकबाट अनियन्त्रित भई करिब 500 मिटर तल खसेको प्रहरीले जनाएको छ। अब इकोनोमिक न्युज। जिल्ला प्रशासन कार्यालय कास्कीले सोमबारसम्म पदयात्रामा ननिस्किन पर्यटकहरूलाई आग्रह गरेको छ। असोज 20 गते आइतबारसम्म देशभर तथा गण्डकी प्रदेशमा समेत मध्यमदेखि भारी वर्षाको प्रक्षेपण भएकाले हिमपातको सम्भावना रहेकाले पदयात्रीहरूलाई नजान आग्रह गरेको हो। सहायक प्रमुख जिल्ला अधिकारी शिवप्रसाद लम्सालले अन्नपूर्ण आधार शिविर, मर्दी हिमाल आधार शिविर, मोडल माछापुच्छ्रे ट्रेक, कपुचे पदयात्रा तथा खुमै लगायत क्षेत्रमा पदयात्रामा नजानको लागि सचेत गराइएको जानकारी दिएका छन्। प्रशासनले सिद्धार्थ राजमार्ग, भूपी शेरचन राजमार्ग, बेगनासताल भोरलेटार सडक खण्ड, मुगलिन पोखरा सडक खण्ड र अन्य जोखिमयुक्त सडक खण्डहरूमा तुरुन्त परिचालन हुने गरी तयारी अवस्थामा राख्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। दशैंको बिदाका कारणले विगतका वर्षहरूमा त्यहाँका पदयात्रा क्षेत्रमा पदयात्रीहरूको भिड लाग्ने गरेको थियो। यस वर्ष प्रशासनले भारी वर्षा तथा हिमपातको पूर्वानुमान सहित पदयात्रामा नजान अनुरोध गरेपछि पर्यटन क्षेत्र प्रभावित बनेको छ। यसैगरी प्रशासनले वर्षाका कारण बाढी पहिरो, डुबान, हिमपात आदि विपदजन्य घटना हुन सक्ने भन्दै सबैलाई सचेत रहन तथा घटना घटेमा सम्बन्धित स्थानीय तह, जनप्रतिनिधि, नजिकको प्रहरी एकाइ, सुरक्षा निकायमा सम्पर्क गर्न समेत अनुरोध गरेको छ।
International news. अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्कीपछि हमास गाजामा युद्धविराम गर्न तयार भएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध विरामको लागि 20 बुँदे शान्ति सम्झौता सार्वजनिक गरेका थिए। हमासले सम्झौताको केही भागमा थप छलफलको आवश्यक भएको बताए पनि यसअघि सार्वजनिक गरिएका 48 बन्दीहरूलाई रिहा गर्न तयार भएको छ। तर तस्बिरमा भएका बन्दीहरू कुन अवस्थामा छन् भन्नेमा भने अझै स्पष्ट हुन सकेको छैन। एक रिपोर्ट।
गाजा युद्ध अन्त्यका विषयमा अमेरिकाको शान्ति सम्झौताको योजनामा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र हमास दुवै सहमत भएका छन्। अमेरिकाले गाजामा युद्धविरामको लागि 20 बुँदे शान्ति सम्झौता सार्वजनिक गरेको थियो। यो योजना ऐतिहासिक कदम भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उल्लेख गरेका छन्। इजरायलले अमेरिकाको शान्ति योजनामा सहमति जनाएपछि हमासले योजना स्वीकार नगरे इजरायलले जुनसुकै कदम लिए पनि इजरायललाई समर्थन गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले धम्की दिएका थिए। त्यसपछि हमास अमेरिकाको योजनामा सहमत भएको हो। सम्झौता अनुसार सबैतिरका बन्दीहरू जुनसुकै अवस्थामा भए पनि हमासले रिहा गर्नुपर्ने उल्लेख छ। यसअघि हमासले सार्वजनिक गरेका 48 बन्दीहरू रिहा गर्न पनि सहमत भएका छन्, जसमा नेपालका विपिन जोशी पनि रहेका छन्। यसअघि सार्वजनिक गरिएका 48 बन्दीहरू कुन अवस्थामा छन् भन्ने अझै स्पष्ट भने पारेका छैनन्। हमास युद्ध विरामका लागि सहमत भए पनि अमेरिकाले सार्वजनिक गरेको शान्ति सम्झौताका केही भागहरूमा आवश्यक छलफल गर्नुपर्ने बताएको छ। अमेरिकाले हमासलाई पठाएको प्रस्ताव अनुसार सयौं गाजावासीको बदलामा जीवित रहेका 20 इजरायली बन्धक रिहा गर्नुपर्ने उल्लेख छ भने मृतक मानिएका 2 दर्जन भन्दा बढी बन्धकको अवशेष 72 घण्टासम्म उपलब्ध गराउनु पर्ने उल्लेख छ। अमेरिकाले सार्वजनिक गरेको 20 बुँदे प्रस्तावमा गाजाको शासनमा हमासको कुनै भूमिका नहुने पनि उल्लेख छ। योजनाको मुख्य भाग गाजाको पुनर्निर्माणका निम्ति अमेरिकाले अघि सारेको आर्थिक विकास कार्यक्रममा केन्द्रित छ। त्यसमा इजरायलले गाजामा कब्जा वा विलय नगर्ने र उसका सैनिकहरू चरणबद्ध रूपमा उक्त क्षेत्रबाट फिर्ता हुने विषय समावेश छ। हमासले गाजाका निम्ति अमेरिकाको शान्ति सम्झौतामा सहमति जनाएसँगै गाजामा आक्रमण रोक्न अमेरिकी राष्ट्रपति ट्रम्पले आग्रह गरेका छन्।
च्याटजीपीटी लगायत कृत्रिम बौद्धिकता प्रविधिको विकासमा अग्रणी कम्पनी ओपन एआई हालैको सेयर बिक्री पश्चात संसारकै सबैभन्दा मूल्यवान निजी कम्पनी बनेको छ। ब्लुमबर्गमा प्रकाशित समाचार अनुसार कम्पनीको पछिल्लो मूल्याङ्कन 500 अर्ब अमेरिकी डलर पुगेको छ, जसले एलन मस्कको कम्पनी स्पेस एक्सलाई समेत पछाडि पारेको छ। स्पेस एक्सको पछिल्लो मूल्याङ्कन 350 अर्ब अमेरिकी डलर छ। यो मूल्याङ्कन सेकेन्डरी स्टक सेल मार्फत भएको हो, जसमा कम्पनीका वर्तमान र पूर्व कर्मचारीहरूले करिब 6.6 अर्ब डलर बराबरको सेयर बिक्री गरेका थिए। यस सेयर खरिदमा सहभागी प्रमुख लगानीकर्ताहरूमा थ्राइभ क्यापिटल, सफ्टब्याङ्क, एमजिएक्स, अबुधाबी लगायतका प्रतिष्ठित लगानी संस्था सामेल थिए। सन् 2025 को सुरुमा मात्र ओपन एआईको अनुमानित मूल्याङ्कन 300 अर्ब डलर थियो। च्याटजीपीटी जस्ता उत्पादनको लोकप्रियता र व्यावसायिक विस्तारका कारण कम्पनीले छोटो समयमा मूल्य वृद्धिमा उल्लेखनीय फड्को मारेको हो। ओपन एआई हालसम्म प्रत्यक्ष रूपमा मुनाफामा पुगेको छैन, तर कम्पनीको आम्दानी र प्रयोगकर्ताको सङ्ख्यामा तीव्र वृद्धि हुँदै गएकाले लगानीकर्ताहरू उत्साहित छन्। कम्पनीले करिब 10 अर्ब डलरको सेयर बिक्रीका लागि अनुमति दिएको भए पनि 6.6 अर्ब डलरको मात्र बिक्री भएको छ।
अब स्पोर्ट्स न्युज। अन्तर्राष्ट्रिय महिला टी20 श्रृङ्खलाको आफ्नो दोस्रो खेलमा नेपाल विजयी भएको छ। मलेसियाको कोलालम्पुर स्थित बायुमास मैदानमा आज भएको खेलमा नेपालले घरेलु टोली मलेसियालाई 6 विकेटले पराजित गर्दै जित हासिल गरेको हो। मलेसियाले जितका लागि दिएको 92 रनको लक्ष्य पछ्याएको नेपाल 16.2 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। नेपालका लागि पूजा महतोले सर्वाधिक 39 रन बनाइन्। त्यस्तै कप्तान इन्दु वर्माले 27 रनमा अभिजित रहिन् भने रुबी पोद्दारले 15 रन बनाइन्। मलेसियाकी आयना हमिजाले 2 विकेट लिइन् भने नूर दानिया सिउहादा र नूर आलियाले समान 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको मलेसियाले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 91 रनको योगफल बनाएको थियो। मलेसियाका लागि आइना हमिजाले सर्वाधिक 50 रनको योगदान दिएकी थिइन्। त्यस्तै कप्तान विनिफ्रेड दुरा सिंघमले 15 रन बनाइन्। नेपालकी सोमु विष्टले 2 तथा कविता कुँवरले 1 विकेट लिए। यो श्रृङ्खलामा नेपालले पहिलो जित दर्ता गराएको छ। यसअघि नेपाल मलेसियासँग पहिलो खेलमा 3 रनले पराजित भएको थियो। यो सँगै नेपाल र मलेसिया बीचको 5 खेलको श्रृङ्खला 1-1 को बराबरीमा छ। नेपालले आगामी जनवरीमा घरेलु मैदानमा नै हुने आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटको तयारी स्वरूप उक्त श्रृङ्खला खेलेको हो। टी20 क्रिकेट विश्वकप छनौटको लागि नेपाली क्रिकेट टोली ओमानमा छ। नेपाल तेस्रो पटक विश्वकपमा स्थान बनाउने लक्ष्यसहित अघि बढिरहेको छ। वेस्ट इन्डिजसँगको सिरिज पश्चात नेपाल छनौट प्रतियोगिताको लागि ओमान गएको हो। छनौट प्रतियोगिता अघि नेपालले ओमानमा नै 2 वार्मअप खेल खेल्नेछ। एक रिपोर्ट। नेपाली क्रिकेट टोली तेस्रो पटक टी20 विश्वकपमा स्थान बनाउने लक्ष्यसहित अघि बढिरहेको छ। नेपालले ओमानमा असोज 22 गतेदेखि विश्वकप छनौट प्रतियोगिता खेल्दैछ। त्यसअघि नेपालले ओमानमा नै 2 अभ्यास खेल समेत खेल्नेछ। पहिलो खेल शनिबार ओमान विरुद्ध खेल्दैछ। ओमानले 3 पटक विश्वकपमा स्थान बनाइसकेको छ। तिनै संस्करणमा ओमान प्रतियोगिताको पहिलो चरण पार गर्न सफल भएको थियो। 2016मा ओमानले पहिलो पटक टी20 विश्वकप खेलेको थियो। त्यसपछि ओमानले 2021 र 2024 को संस्करण खेलेको थियो। नेपाल सन् 2010 र 2024 गरी दुई पटक मात्र विश्वकपमा स्थान बनाएको छ। तर छनौट भएका कुनै पनि संस्करणमा समूह चरण पार गर्न सकेको थिएन। टी20 विश्वकप 2026मा स्थान बनाउने लक्ष्य लिएर अगाडि बढिरहेको ओमान र नेपाल दुवै टोलीलाई यो अभ्यास खेल महत्वपूर्ण रहेको छ। छनौट प्रतियोगितामा नेपाल समूह 2 मा रहेको छ भने ओमान समूह 3 मा रहेको छ। नेपाल रहेको समूहमा कुवेत र जापान छन् भने ओमानको समूहमा पपुवा न्युगिनी र सामोआ रहेका छन्। समूह 1 मा युएई, मलेसिया र कतार छन्। नेपालले छनौट प्रतियोगिताको पहिलो खेल असोज 22 गते कुवेतसँग खेल्ने तालिका छ। असोज 22 गते नै ओमानले सामोआसँग खेल्नेछ। छनौट प्रतियोगिताको दोस्रो खेलमा नेपालले असोज 24 गते जापानसँग खेल्नेछ। समूह चरणपछि प्रत्येक समूहका शीर्ष दुई टोली सुपर 6 चरणमा प्रवेश गर्नेछन्। सुपर 6 चरण अक्टोबर 12 देखि 17 सम्म हुनेछ। त्यसअघि नेपालले असोज 20 गते कतारसँग अर्को अभ्यास खेल खेल्नेछ। अफ्रिका क्वालिफायरबाट टी20 विश्वकप 2026 का लागि नामिबिया र जिम्बाब्वे जाने भइसकेका छन्। युरोप क्वालिफायरबाट इटाली र नेदरल्यान्ड्स छानिसकेका छन् भने अमेरिका क्वालिफायरबाट क्यानाडा छनौट भइसकेको छ। अब एसिया पेसिफिक क्वालिफायरबाट 3 टोलीको टुङ्गो लाग्न बाँकी छ। टी20 विश्वकप 2026 मा 20 टोलीको सहभागिता रहनेछ। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ। खेलाडी एरिका गुरुङले ऐतिहासिक स्वर्ण पदक जितेकी छिन्। मलेसियाको कुआलालम्पुरमा भएको कराते 1 सिरिज एमा एरिकाले स्वर्ण पदक जितेकी हुन्। उनले 68 केजी तौल समूहमा चेक खेलाडी हाकोभा अमाइलीलाई फाइनलमा 2-0 अङ्कले हराउँदै स्वर्ण पदक जित्न सफल भएकी हुन्। प्रतियोगिता विश्व कराते महासंघको आधिकारिक प्रतियोगिता हो। एरिकाले नेपाललाई एसियन गेम्समा समेत ऐतिहासिक रजत पदक दिलाएकी थिइन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। मनसुन सक्रिय भएसँगै शुक्रबारदेखि भीषण वर्षा जारी। पछिल्लो 12 घण्टामा पर्सामा सबैभन्दा धेरै वर्षा। विपद व्यवस्थापनका लागि गृह मन्त्रालयको 8 बुँदे निर्देशन। चुस्त पूर्व तयारीका कारण यो वर्ष विपदको समयमा क्षति कम। सवारी आवागमन पूर्ण रूपमा बन्द गरिएसँगै सरकारका मन्त्री सडकको अनुगमनमा। उपत्यकाको तीनै जिल्लामा रहेका नदीमा बाढीले सतर्कता तह पार गर्यो। सुकुम्बासी बस्तीहरू डुबानमा पर्न थालेसँगै मानिसहरूलाई विद्यालयमा सारियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्कीपछि गाजामा युद्धविराम गर्न हमास सहमत। ट्रम्पको गाजा शान्ति योजना अनुसार सबै बन्धकहरूको रिहाईको घोषणा। र अन्तर्राष्ट्रिय महिला टी20 श्रृङ्खलाको दोस्रो खेलमा नेपाल विजयी। 92 रनको लक्ष्य पछ्याएको नेपालद्वारा मलेसिया 6 विकेटले पराजित।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।